नमस्कार, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। हरेक दिन बिहान हामी आइरहेका हुन्छौँ एक एकजना अतिथि लिएर अनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमोहरू पनि, व्यावसायिक प्रोमोहरू पनि हामी प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईँ पनि गीत सङ्गीतको प्रोमो बजाउन चाहनुहुन्छ, विज्ञापन बजाउन चाहनुहुन्छ भने टेलिभिजनको स्क्रोलमा जब प्रोमोहरू बज्न थाल्छ तब स्क्रोलमा चाहिँ फोन नम्बर लेखिएको छ, सोही नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग गायक हुनुहुन्छ, उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, अलिकति पृथक शैलीका गीतहरू गाउँदै आइरहनु भएको छ। आधुनिक विधातर्फ उहाँ हुनुहुन्छ, तारा लक्ष्मण लिम्बू हुनुहुन्छ गायक। आजको बसाइमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। ताराजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर नमस्कार। कार्यक्रम गुड मर्निङ नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा फेरि पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
ताराजीका आधुनिकमा पनि पूर्वेली मिक्स भएका गीतहरू आउने गर्छन् है, किन तपाईँ आफू पूर्वको भएर हो कि क्या हो?
हजुर हजुर, अब एउटा भनाइ छ नि, माटोको गन्ध त आउँछ अवश्य पनि होइन। त्यसैले पनि अब म पूर्वेली भएको हिसाबले पनि पूर्वको बास्ना, पूर्वको गन्ध त छर्नै पर्यो सङ्गीत सङ्गीतबाट होइन। त्यही भएर पनि हो म अलिकति पूर्वेली फ्लेभरको गीत जसमा आधुनिक लाई एउटा पूर्वेली लोक फ्लेभरको जस मिक्सअप गरेर चाहिँ गीतहरू ल्याउने गर्छु, गाउने गर्छु म खास।
धेरै समय भइसक्यो नि तपाईँ यो क्षेत्रमा गीत गाउनुभएको त, होइन?
हजुर,
कति वर्ष भयो होला?
औँला भाँचौँ भने नपुग्ने भयो 10वटा औँलाले होइन। खास म 2054 सालदेखि हो, आफ्टर एसएलसी भनौँ न, सङ्गीत सिक्दै त्यहाँदेखि अहिलेसम्म कन्टिन्युटी नै लागिरहेको छु।
रियालिटी सोमा तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो है, कति साल अगाडिको कुरा थियो यो?
ओहो, सालै बिर्सिनु भयो कि? हजुर, धेरै भइसक्यो यो। मैले पहिलो नेपाली तारा 2062 सालको, त्यसमा टप 20सम्म पुगेको थिएँ म होइन। त्यस पछाडि फेरि 2064 सालमा
टप 10मा आउनुभयो,
टप 10भित्र फर्स्ट रनरअप भएको हो म 2064 सालको नेपाली तारामा चाहिँ।
पहिलो नेपाली तारा, दोस्रो नेपाली तारामा पनि भाग लिनुभयो, टप 20 र टप 10सम्म आउनुभयो, त्यसपछि चाहिँ भाग लिनु भएन है?
हजुर, म आफै तारा भएँ त, तेस्रो भएँ नि त। हजुर,
तपाईँको नामै तारा भयो है।
हजुर, अब टप 10भित्र परिसकेपछि र अनि अब फर्स्ट रनरअपसम्म पुग्न सफल भएँ होइन। अनि त्यस पछाडि अब रियालिटी सोमा भाग लिन
भन्दा पनि आफ्नै एल्बममा चाहिँ
आफ्नै करियर अगाडि बढाउने सोच बनाएर जस अहिलेसम्म चाहिँ अगाडि बढिरहेको छ।
हुन त हाम्रो ताराहरूमा पनि विशेष गरी रनरअप भन्दा पनि बेस्ट भइसकेकोहरूको चाहिँ बेसी नाम र चर्चा हुने गर्छ, होइन भने एकदमै कम हुनुहुन्छ नि त है।
हजुर
जो चाहिँ रियालिटी सोबाट आउनुभएको छ उहाँहरू थोरैको मात्रै नाम चाहिँ अगाडि छ नि। ठिकै छ, तपाईँ आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्दै जानुभयो, एल्बममाथि एल्बम पनि गर्दै जानुभयो र पछिल्लो समयमा केही वर्ष अगाडिदेखि चाहिँ यहाँले वरिष्ठ स्वर्गीय रत्नबहादुर खड्गीको एल्बममा पनि सोलो एल्बम उहाँकै सङ्गीतमा पनि गर्नुभएको थियो नि यहाँले, होइन?
हजुर, म जे होस् नेपाली तारा पछाडि काठमाडौँ नै बस्न थालेँ होइन। अनि काठमाडौँ बसाइको क्रम सँगसँगै मैले रत्नबहादुर खड्गीज्यू जो अहिले यहाँ हुनुहुन्न हामीसँग, भर्खरै मात्रै आजसम्म कति 14 दिन भयो होला, तपाईँसँग हिजो मात्रै भेट भएको थियो उहाँको 12 दिनको शुद्धाई कार्यक्रममा। उहाँलाई मैले गुरु मानेर चाहिँ अगाडि बढिरहेको थिएँ अहिलेसम्म। अब उहाँ हुनुहुन्न अहिले, अलिकति भावुक पनि बनिरहेको छु। र उहाँसँग सिक्ने क्रममा मैले एउटा एल्बम 10वटा गीत राखेर माया छ्यास छ्यास्ती उहाँले नै नाम राखिदिनु भएको होइन। अलिकति उहाँ रमाइलो खालको हुनुहुन्थ्यो र उहाँले काम गर्नुभएको सबैजनाको एल्बमको नाम उहाँले आफै नै राखिदिनुहुन्छ। म अलिकति उहाँसँग नजिक, धेरै नै नजिक, एउटा शिष्यको रूपमा मात्रै नभएर उहाँले चाहिँ मलाई अलिकति उहाँको फ्यामिली मेम्बर जस्तै नै गरेर माया गर्नुहुन्थ्यो। उहाँले एकदमै माया गर्नुहुन्थ्यो अनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। त्यही क्रममा मैले चाहिँ नि सोलो एल्बम।
सोलो एल्बम यहाँको फर्स्ट थियो, होइन भने त कलेक्सन एल्बमहरूमा यहाँको गीत अनि भिडियो थिए, टेलिभिजनहरूबाट बजिरहेका थिए, जुन चाहिँ आधुनिक भए तापनि पूर्वेली सुगन्ध भएका गीतहरू धेरै आउने गर्दथे, रमाइला खालका गीतहरू थिए जो चाहिँ दर्शक श्रोताहरूले चाहिँ मन पराउने, टिनेजले मन पराउने गीतहरू थिए है।
हजुर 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 हजुर
यो गीत चाहिँ हामी सुन्छौँ नि माया छ्यास भन्दा अगाडिको एल्बम, जुन तपाईँको भिडियो धेरै पनि बजिरहेको थियो, प्रोमो बजिरहेको थियो।
हजुर, माया छ्यास छ्यासी चाहिँ मेरो खास पहिलो हो, तर यो एल्बमलाई त्यति मैले प्रमोसन गर्न सकिनँ होइन। त्यस पछाडि चाहिँ मेरो मखमली चोली दोस्रो एल्बम हो। त्यसमा चाहिँ जम्मा 6वटा गीत, पूर्वेली तपाईँले भने जस्तै हो त्यसमा गीतहरू होइन, पूर्वेली फ्लेभरका गीतहरू छन्। चोया काट्नु मालिङ्गो बाँसैको भन्ने भयो, अनि गोप्य नाता नगाँस्नु, विशेष गरी त्यसको मैले भिडियो पनि गरेको थिएँ र मलाई त्यो गीतबाट चाहिँ अलिकति नेपाली साङ्गीतिक क्षेत्रमा तारा लक्सम एउटा जे होस् मेलोडियस अनि आधुनिक गीत, अलिकति सेन्टिमेन्टल फ्लेभरको गीतहरू गाउने गायक हो भनेर चाहिँ मलाई त्यो गीतले चिनाएको हो खास। गोप्य नाता नगाँस्नु है जिन्दगी दुखाउँछ, जुन एउटा आधुनिक र बिचबिचमा कतै त्यसको इन्डिङ आउँदाखेरि चाहिँ नि पूर्वेली फ्लेभर पनि आउँछ कि त्यो गीतमा।
लय शब्द कसको थियो?
हजुर, शब्द चाहिँ गुरु भुटिया होइन, अनि सङ्गीत जन्म राईज्यूको, उहाँको एकदमै यो मिठो जस मलाई एकदमै मन परेको गीत पनि हो यो।
हुन्छ, अलिकति गाइदिनुहोस् न।
गोप्य नाता नगाँस्नु है जिन्दगी दुखाउँछ, गोप्य नाता नगाँस्नु है जिन्दगी दुखाउँछ, टुटेपछि एकान्तमा धरधरी रुवाउँछ, टुटेपछि एकान्तमा धरधरी रुवाउँछ, गोप्य नाता।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा हामी तपाईँ हुनुहुन्छ। आजको बसाइमा हामीसँग गायक तारा लक्ष्म लिम्बू हुनुहुन्छ। धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ। यहाँले कार्यक्रमको अन्तरालमा कुराकानीको क्रममा यहाँले थाहा पाउनुहुनेछ। ताराजी, फेरि पनि यहाँलाई स्वागत छ।
हस्, thank you.
कहिलेकाहीँ दुःख लाग्छ ताराजी, तपाईँको आवाज यति मिठास छ। हाम्रो गुरु रत्नबहादुर खड्गी जो यो संसारमा हुनुहुन्न, उहाँले छोडेर जानुभएका धेरै गीत सङ्गीतहरू हामीसँग छन्। वरिष्ठ गायक गायिकाहरूदेखि लिएर अहिलेका नव गायक गायिकाहरूले पनि उहाँको सङ्गीतमा आवाज भरिसक्नु भएको छ।
हजुर
उहाँले पनि भन्ने गर्नुहुन्थ्यो उहाँसँग क्लास लिँदाखेरि, ताराजी एकदम मेलोडियस आवाज छ, अगाडि बढ्नु पर्यो, अगाडि जानु पर्यो भनेर उहाँको पनि प्रेसर हुन्थ्यो। तपाईँलाई त्यस्तो लाग्छ कहिलेकाहीँ?
हजुर, अब मलाई सुरुमा त आफैलाई मेरो आफ्नै स्वर एकदमै मनपर्छ होइन, मिठो लाग्छ र म गीत गाउँदा जहिले पनि आवाजलाई मिठो बनाएर गाउने कोसिस गर्छु होइन। र मेरो गुरुसँग मेरो ठ्याक्कै भनौँ न उहाँको सोचाइ र मेरो आवाजसँगको तालमेल मिलेर पनि होला सायद उहाँले मलाई एकदमै धेरै केयर माया गर्नुहुन्थ्यो होइन। र उहाँसँगको सोलो एल्बम पछाडि मैले अरू गीतकार दाईहरूको एल्बममा पनि मैले सरको सङ्गीतमा गाएको छु होइन। र यो पछिल्लोचोटि जुन उहाँको एउटा भनौँ न जीवनकालकै एउटा सोख, एउटा इच्छा थियो त्यो एल्बम जुन उहाँले आफ्नो लगानीमा चाहिँ एल्बम निकाल्ने तयारी गर्नुभएको थियो र अन्तिम घडीसम्म उहाँलाई मैले हस्पिटलमा राख्दा समेत मैले दिनको समय मिलाएर दुईचोटि तिनचोटि गएर हस्पिटलमा चाहिँ उहाँले मलाई खोजिरहनुहुन्थ्यो कि खोजिरहनुहुन्थ्यो। अनि म हस्पिटलमा बिहान दिउँसो बेलुका तिनचोटि अन्तिम दिनसम्म पनि मैले जे होस् उहाँलाई साथ दिने मैले एउटा जे होस् भनौँ न सहयोग गर्ने मौका पाएँ मैले।
भनेपछि उहाँको जुन अन्तिम सोचाइ थियो कि मेरो चाहिँ अबको कार्यकालमा चाहिँ दुई तिनवटा एल्बमहरू मेरो सङ्गीतमा विमोचन होस् भनेर, यो विमोचनको तयारी पनि हुँदैछ होइन, जसमा यहाँको चाहिँ कतिवटा चाहिँ आवाज छ तिनवटा एल्बममा?
हजुर, तयारी भइरहेछ। हजुर, तिनवटा एल्बममा मेरो दुईवटा आवाज, दुईवटा गीतमा चाहिँ मैले आवाज दिएको छु होइन। एउटा सृजना बस्नेत, उहाँको शब्दमा माया त एउटै हो।
अलिकति सुनाइदिनुहोस् न, यो एल्बम विमोचनको तयारीमा रहेको छ है।
हजुर, अवश्य पनि। र यो गीत चाहिँ विशेष गरी मेरो आदरणीय गुरु रत्नबहादुर खड्कीज्यूको चाहिँ नि आत्माले एउटा शान्ति पाओस्, उहाँलाई चाहिँ नि शान्ति मिलोस् भन्दै र सम्पूर्ण दर्शकहरूलाई अनि तपाईँलाई अनि गुड मर्निङ नेपाल टिमलाई पनि थोरै म राख्न चाहन्छु। माया त एउटै हो, माया त एउटै हो, जोसुकैले लाए पनि धोका पनि एउटै हो, जोसुकैले खाए पनि, जोसुकैले खाए पनि माया त एउटै हो।
यो एल्बमको नामाकरण गरिसक्नु भएको छ?
हजुर, यो एल्बम सरले आफै नै अघि पनि भनेको थिएँ होइन, उहाँले आफै राख्नुभएको मेरो यात्रा। मेरो यात्राभित्र रहेको यो गीत उहाँसँगको सायद अन्तिम त नभनौँ, यो अलरेडी रेकर्ड भइसकेको छ र उहाँसँगको अन्तिम काम, अन्तिम गीत मैले चाहिँ नि रमेश कोइरालाज्यूको शब्दमा यो चाहिँ भोकल हाल्नै बाँकी छ। एरेन्ज ट्र्याक रेडी भइसक्यो, अब भोकल हाल्ने क्रममा छु। अब भन्दा पनि अब अहिले सकिरहेको छैन, उहाँको कामहरू भइरहेछ होइन, उहाँ भर्खरै यस्तो दुःखद अवस्थामा मैले गाउन सकिरहेको छैन खासमा। अनि रमेश दाईसँग सल्लाह गरिरहेको छु, एक दुई दिन अलिक फ्रेस हुनु पऱ्यो भनेर। अनि अब केही दिन पछाडि चाहिँ नि भोकल पनि हाल्छ होला सायद।
यहाँको पहिलो सोलो एल्बम मलाई एकदमै मनपर्छ, माया छ्यास छ्यास्ती, किनकि समय सापेक्ष छ है। यो गीत अलिकति गाइदिनुहोस् न, अनि हामी अर्को भिडियो राख्छौँ।
छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती, छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती, हो साउनको भेलमा पानी छ्यास छ्यास्ती, हो पानी छ्यास छ्यास्ती, जवानीको भेलमा माया छ्यास छ्यास्ती, हो माया छ्यास छ्यास्ती, हो माया छ्यास छ्यास्ती, छ्यास छ्यास्ती माया माया छ्यास छ्यास्ती।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग गायक तारा लक्ष्म लिम्बू हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you.
अब के छ आगामी दिनमा, योजनाहरू के छन्?
हजुर, आगामी दिनहरूमा अब सङ्गीत क्षेत्रमै लाग्ने होइन, विशेष त गायक भएर अनि मिठा मिठा गीतहरू चाहिँ नि दर्शक श्रोताहरूलाई दिने तयारी गरिरहेको छु।
कार्यक्रमको अन्त्यमा छौँ, यो गीत अलिकति गाइदिनुहोस् न, किनभने भिडियो पनि रिलिज भइसकेको छ।
बल्छी थापी थापी तिमीले, बल्छी थापी थापी तिमीले, यो मन आफ्नो बनाई छाड्यौ, माया गरी गरी मलाई फकाई फकाई मार्यौ, माया गरी गरी मलाई फकाई फकाई मार्यौ, बल्छी थापी थापी तिमीले।
अर्को पनि सुनाउँछु हुन त समय छोटो छ,
हजुर, ओके। र यो चाहिँ मेरो यो बल्छी एल्बमकै हो, यो ट्र्याक नम्बर 2। अलिकति रोमान्टिक छ है यो चाहिँ। म अलिकति दर्शक श्रोताहरूलाई थोरै आफूलाई अलग बनाउनको लागि पनि यो रोमान्टिक सङको भिडियो गरेको हो। अगाडि चाहिँ मैले जति पनि दिएको गीतहरू सबै सेन्टिमेन्टल छ होइन, अनि कति खालि रुने गीत, सेन्टिमेन्टल भावुकता बोकेको गीतहरू कति गाउँछस् भनेर चाहिँ धेरैजना साथीभाइहरूले पनि कम्प्लेन गरिराख्नु भएको थियो। त्यही हिसाबले पनि मैले यो म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, चम्किने हिरा निलेउ लाग्छ नछोइराखे त, यमन सुवेदीज्यूको शब्द हो यो र ताराप्रकाश लिम्बू ज्यूको सङ्गीतमा रहेको यो गीत थोरै दुई लाइन सुनाइहालौँ है। म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, म दिन तयार यो ज्यानै पनि, म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, चम्किने हिरा निल्यौ लाग्छ नछोई राखे त, चम्किने हिरा निल्यौ लाग्छ नछोई राखे त।
हस्, धेरै धेरै धन्यवाद। यहाँको हामी उज्जवल भविष्यको कामना गर्छौँ। एकपछि अर्को एल्बम गरिराख्नु भएको छ, यसै विधामा म अगाडि बढ्नेछु भन्नुभएको छ, अझ धेरै अगाडि बढ्नुहोला, हाम्रो शुभेच्छा शुभकामना। धन्यवाद।
हस्, thank you so much. र जाँदा जाँदै गुड मर्निङ नेपाल टिमलाई अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो पुरानो गीतहरूदेखि लिएर नयाँ गीत आउँदै गरेको भिडियोहरू चाहिँ नि दर्शक श्रोताहरूमाझ पुर्याउने एउटा समय मिलाइदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ भिडियो अवश्य पनि सबैजनाले हेरिदिनु होला, युट्युब मार्फत हेरिदिनु होला, अनि कमेन्टहरू गरिदिनु होला होइन। मलाई चाहिँ नि तपाईँहरूको माया सहयोग हौसलाहरूको अझै पनि खाँचो छ र पछिसम्म साथ दिनुहुन्छ होला भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद ताराजी। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग गायक तारा लक्ष्मण लिम्बू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा। आजलाई आज्ञा दिनुहोला। नमस्कार।